नेपाल सरकारले चाहिँ जुन विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध गर्ने, निषेध गर्ने भनेर जुन आदेश दिएको छ, त्यसले चाहिँ संवैधानिक अधिकार, मौलिक अधिकार, विद्यार्थीहरूको सङ्गठित हुने अधिकार, संवैधानिक अधिकारको चाहिँ विरुद्धमा छ भनेर चाहिँ हामीले त्यसको अगेन्स्टमा कानुनको विद्यार्थीहरूले चाहिँ शान्तिपूर्ण एउटा चाहिँ मार्चपास गरेका हौँ।
यहाँहरूको मुख्य माग र बुँदाहरू के के छन्?
हजुर, भन्नाले
यहाँको मागहरू के के छन्?
मागहरू चाहिँ जुन यो क्याम्पसमा चाहिँ प्रहरी पठाउने भनेको छ, पढाइ हुने ठाउँमा चाहिँ त्यसरी प्रहरी राख्ने, पोस्ट राख्नु चाहिँ कुनै पनि हिसाबले ठिक होइन र विद्यार्थीहरू वैचारिक रूपमा उनीहरू सङ्गठित हुन पाउनुपर्छ। उनीहरूले त्यसबाट नै राजनीति के हो, विचार के हो भनेर सिक्छन् र भोलिको दिनमा देश हाँक्नको लागि चाहिँ अहिलेको राजनीतिक परिवेशले पनि देखाएको छ कि राजनीतिक संस्कार, सङ्गठित हुँदै हिँड्नुको अनुभव चाहिँ सिकेको व्यक्तिहरूले चाहिँ कसरी अरूबाट प्रयोग हुँदैनन्, म्यानिपुलेट हुने नहुने त्यो सिकाउने नै विद्यार्थी सङ्गठनहरू हो। त्यही भएर विद्यार्थीहरू सङ्गठित हुन पाउनुपर्छ र विद्यार्थीहरू सङ्गठित भएर नै उनीहरूले एडमिनिस्ट्रेसनमा चाहिँ विद्यार्थीको लागि चाहिँ बोल्न लड्न सक्छन्।
भनेपछि यहाँहरू आफ्नो हक हितको निम्ति यहाँ मार्च पासको लागि आउनुभएको हो?
हजुर, हामी सबैजना यहाँ सोबियुकोदेखि लिएर सबै विद्यार्थीहरू चाहिँ प्रतिनिधित्व गर्ने विद्यार्थीहरू सबैजना यहाँ आएको छौँ।
अब यहाँहरूको सरकारलाई भन्नु के छ?
यहाँ अहिलेको सरकारलाई चाहिँ जे काम गर्दा पनि एउटा विधिको शासन चाहिँ पालना हुनु पर्यो, अहिलेको संविधानको, कानुनको, लोकतन्त्रको चाहिँ रक्षा हुनु पर्यो भन्ने नै हो।